अहिले नेपाली नागरिकको हैसियतले उहाँहरूले जुन भत्ता, सामाजिक सुरक्षा भत्ता पाउनु भएको थियो, त्यो चाहिँ खोसिएको एकदम उहाँहरू चाहिँ निराश हुनुभएको देखेर मलाई चाहिँ साह्रै दुःख लाग्यो र हामी नेपाल सरकारसँग यो निवेदन पनि गर्न चाहन्छौँ, त्यो चाहिँ निरन्तरता होस् भन्ने चाहिँ चाहन्छौँ।
हजुर, निवेदन पढिदिनु, त्यो पढिदिनु।
नेपाल सम्भवतः 2052 सालतिर तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारले नेपालका ज्येष्ठ नागरिक सम्मानित नागरिक भएको भनी छुट्याएको सामाजिक सुरक्षा भत्ताको अधिकार हामी भूतपूर्व गोर्खा सैनिकहरू पनि नेपाली नागरिक भएको नाताले यसको हिस्सेदार स्वतः हुनेमा निर्विवादित छ। हामीले भारत, ब्रिटेन र सिङ्गापुरमा आफ्नो आधा जीवन ती देशहरूमा सेवा गर्दा हाम्रो रगत र पसिनाको नासो स्वरूप ती देशहरूले दिएको सानो पेन्सन हो, जसको कर सम्बन्धी देशले नियमअनुसार काटेको पनि प्रष्ट छ। हाम्रो नेपाल सरकारले अन्य नागरिकहरूले पाए सरह हाम्रो सामाजिक सुरक्षा भत्ता पाउने हाम्रो नागरिक अधिकार हो। हामीले देशमा भित्राएको विप्रेषणले यो देशको अर्थतन्त्रलाई गिर्नबाट केही मात्रामा जोगाउँदै आर्थिक सन्तुलन गरिरहेको त्यसको पुरस्कार र सम्मान स्वरूप हामीले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती गर्नलाई हाम्रो लागि अन्यायिक र अपमानित ठहरिन्छ। नेपाल सरकारले यसलाई अरूलाई जस्तो दोहोरो सुविधा लिएको भन्नु सोह्र आना गलत देखिन्छ। त्यसकारण उल्लेखित कुरोहरूलाई मध्यनजर गर्दै सरकारले गत असार 17 गते गरेको निर्णय यथाशीघ्र फिर्ता लिन या खारेज गर्नुहुन का लागि हामी निम्न सङ्गठनहरूका प्रतिनिधिहरू हजुर समक्ष यो निवेदन टक्राएका छौँ।
र मैले अहिले यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी यहाँहरूले फेरि ज्ञापन पत्र बोकेर मन्त्री प्रधानमन्त्रीको निवासमा वा कार्यालयमा धाउन नपर्ने गरी वा हाम्रा मागहरू पुरा भएनन् भनेर यहाँहरूले सडकमा गएर दबाब दिनका निम्ति सडकमा जान नपर्ने गरी यो समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा स्वयं प्रधानमन्त्री हुनुहुन्छ र हामी पनि छौँ।
हजुर। हुन्छ।
त्यस कारणले अहिले म चाहिँ यहाँहरूसँग धेरै धेरै कुरामा केही भन्दिनँ, धेरै कुरा केही भन्दिनँ। मलाई के लाग्दछ भनेदेखि बोल्ने कुराभन्दा गर्ने कुराको धेरै ठुलो अर्थ हुन्छ।
हजुर, एकदम।
मैले खुब मनपर्ने कुरा गरेँ, मनपर्ने भाषण गरेँ, तर मनपर्ने व्यवहार गरिनँ भने यहाँहरूलाई चित्त बुझ्दैन।
हजुर, हजुर।
त्यस कारणले म चाहिँ धेरै बोलेर भन्दा म यहाँहरूको अनुभूति, यहाँहरूको अभिव्यक्तिलाई मैले राम्रोसँग चाहिँ ग्रहण गरेको छु।
एकदम। हुन्छ। हुन्छ।
यहाँहरूको ज्ञापन पत्रलाई मैले चाहिँ जतनका साथ होइन ग्रहण गरेको छु र यसलाई चाहिँ मैले अघि पनि भने, यहाँहरूले फेरि ज्ञापन पत्र बोकेर धाउन नपर्ने गरी, सडकमा गएर चाहिँ हाम्रो माग पुरा भएन भन्न नपर्ने गरी यहाँहरूको चाहिँ भावनालाई यथोचित सम्मान दिँदै यो समस्याको समाधान गर्नका लागि सरकारले पहल गर्छ।